सेवारो गुड मर्निङ साथीहरू, स्वागत छ सम्पूर्ण तपाईहरूलाई आजको अर्को नयाँ भ्लगमा। म थाहा छ तपाईहरूलाई म गाउँ आएको छु। गाउँ आएर म चाहिँ गाउँको साथीभाइहरूसँग इष्टमित्रसँग भेटघाट क्रमशः हुँदैछ मेरो। ओ कामरेड पर्ख्यौ है। अनि म चाहिँ यहाँ तल एकजना मेरो छिमेकी काका कोमा आएको छु। उहाँ हाम्रो चाहिँ मोहन सिंह काका, मोहन सिंह लिम्बू हाम्रो चाहिँ, म चाहिँ काका मेरो चाहिँ। अनि उहाँले चाहिँ यहाँ एकदम एउटा घर लगभग बनाइसक्नु भएको रहेछ, सक्ने सक्ने चरणमा। यो चाहिँ लगभग लगभग सम्भवतः मेरो टोलकै एक पक्की घर निर्माण भइरहेको छ। एक राम्रो कन्सेप्टले बनाउनु भएको रहेछ। म यहाँ आउनु चाहिँ आइरहन्थेँ पहिले पनि, तर ठ्याक्कै यहाँ भित्र प्रवेश गरेको थिइनँ। म केही छिनमा तपाईँहरूलाई मुनिको उयोहरू पनि देखाउनेछु। यहाँ साथीहरू काम गरिरहनु भएको छ, त्यस्तै छ साथीहरू। र यो सँगै म अन्य मेरो गतिविधिहरूसँग पनि तपाईँहरूसँग जोडिनेछु। हेर्दै गर्नुहोला आज दिनभरिको मेरो गतिविधि कस्तो हुन्छ, के हुन्छ साथीहरू। र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, मेरो भिडियोलाई अन्तिमसम्म हेरेर लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र सेयर गरेर सम्पूर्ण साथीभाइ माझ पनि पुर्याउनु होला भन्दै यहाँ चाहिँ एकदम खुङ्खार खुङ्खार मिस्त्रीहरू मेरो गाउँको, मेरो टोलको। अनि यता चाहिँ मेरो आफाङ भनेको चाहिँ मेरो काका हो। फेरि यता चाहिँ दिपेश चाहिँ सिपले भरिपूर्ण एकजना मान्छे हो, एक त्यस्तो व्यक्तित्व हो जो मेरो समकालीन हो। हामी चाहिँ सानैदेखि, मभन्दा उमेरले एक दुई दिन मात्रै, हप्ता दिनको हाम्रो उमेरको फरक छ। हामी चाहिँ सानैदेखि सँगै खेलेर हुर्केर मान्छे हौँ हामी चाहिँ। र घर चाहिँ अलिकति यहाँबाट यस्तो देखाउँछु तपाईँहरूलाई, र एकछिनमा म मुनि गएर पनि भित्र पनि देखाउँछु साथीहरू, हेर्दै गर्नु होला। देखेर नि नदेखे जस्तो गरेको हो भन न, हो र? ल
मणि सर, यो गाउँको विकासलाई पनि पुरा देखाउँदै पो गर्नुपर्छ भ्लग।
ल धन्यवाद। त्यसो भने
अनि
होइन, देखाइरहेको छु मैले, यो देखाइरहेको छु, देखाउनु पऱ्यो नि, देखाउनै आएको। मैले अघि नै भनेको थिएँ साथीहरू तपाईँहरूलाई, म मुनि भित्र पनि देखाउँछु भनेर। यहाँ अब चाहिँ म चाहिँ भित्र केही अलिकति देखाउँछु यहाँको कस्तो कन्सेप्टले बनाउनु भएको छ काकाले घर भनेर। यहाँ चाहिँ सटर राख्नुभएको रहेछ। यो जम्मा सटरसँग चारवटा कोठा, यता चाहिँ दुईवटा बेडरुम, ए तिनवटा बेडरुम। यहाँ चाहिँ ठिक ठिकै छ यत्तिको होइन। अनि यता पछाडिबाट एक्जिट पनि रहेछ, यहाँ अर्को बेडरुम। अनि त्यस पछाडि यहाँ बिचमा यो चाहिँ प्यासेज भइहाल्यो। अनि यहाँ यता चाहिँ टोइलेट बाथरुम पनि एकदम मजाले बनाउनु भएको रहेछ। यसको भित्र साह्रै नगरौँ, त्यस्तो छ। यो चाहिँ लगभग यो हाम्रो चिसो पानीको साम नै हुने भएन। पहिलो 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 मुन्डा घर, पहिले मुन्डा घर मुन्डा घर भन्थ्यो।
पहिला मुन्डा घर
नवराज काकालाई च्यादर पाङ भन्थ्यो पहिले। अब यहाँ चाहिँ मोहनसिंह काका चाहिँ मुन्डा पाङ, अनि हिमा पाङ, हिमा चाहिँ मुन्डा पाङ्गेको कुछा। अब फेरि बाटो पनि ठ्याक्कै यहीँ छ। पछि के भन्छ हाम्रो हिमाको जन्ती आउँदा नि यहीँबाट ठ्याक्कै गाडी, अनि हामी लोकन्दी पुऱ्याउनु जाँदाखेरि नि यहीँबाट गाडी सट्टै चढेर जानुपर्छ
घरबाट ठ्याक्कै निस्क्यो होइन।
भन्दै म चाहिँ गएँ। ल ल भित्र आइनँ हिमा, म गएको अब। त्यस्तो छ साथीहरू। अनि बाटो यो हामीले माथिबाट मैले हिजो अस्तिको भिडियोहरूमा देखाएको बाटो चाहिँ यहाँ अलिक परतिर गएर अन्त्य हुन्छ। अन्त्य हुन्छ भनेको होइन, त्यहाँ जोडिन्छ। त्रिशुले हात्तीखर्क, त्रिशुले जितपुर हात्तीखर्क सडक खण्ड जोडिन्छ साथीहरू। र अब के छ भन्दाखेरि यहाँ चाहिँ ग्राभेल नै हुन्छ होला, अलिक पर उकालोमा चाहिँ सोलिङहरू हुन्छ। किनभने अब यो कृषि सडक, त्यसमाथि यो बाटो अलिक चिस्यान चिसो क्या, हिलो हिलाम्य हुने बर्खामा, त्यसकारण ग्राभेल मात्रै राख्यो भने पनि सोरिएर झर्ने भएकोले गर्दा यो चाहिँ के छ भन्दाखेरि सोलिङ पनि, अब सोलिङ भन्दा त ग्राभेल एक स्टेप माथि होला हुन त, तर सोलिङ फेरि त्यस टिकाउ, हामीलाई चाहिँ टिकाउ चाहिने भएकोले गर्दाखेरि तत्काल हामीसँग त्यस्तो ठुलो राम्रो बजेट त्यति आवश्यक मात्रामा बजेट नभएकोले गर्दाखेरि सोलिङ नै पनि एउटा विकल्प हो। सोलिङले मजाले काम चल्छ भन्ने लागेर सोलिङको पनि यहाँ चाहिँ गरिएको छ साथीहरू, त्यस्तो छ। अनि यहाँ चाहिँ मेरो यहाँ छिमेकी तल्लो घर, यहाँ चाहिँ यहाँ माथि यता माथिबाट जाउँ न हौ, यस्तोबाट यस्तो घुम्दै घुम्दै। अनि यहाँ चाहिँ त्यस्तो छ। यो चाहिँ तल्लो घर मेरो यो बाँसघरीदेखि माथि चाहिँ मेरो घर हो। अनि यता यहाँ एउटा भत्काको घर छ। यो घर चाहिँ जुन अघि त्यहाँ पर मैले नयाँ घर देखाएको थिएँ त्यो घरको काकाको घर थियो। यहाँ अस्तिको झरीले गर्दाखेरि पहिरोको जोखिम भएकोले गर्दाखेरि घरै सार्नु पर्यो। यो घर पनि बनाउनु भएको धेरै भएको छैन, 10 वर्ष जति भएको होला सार्नु परेको, त्यस्तो स्थिति आयो। अनि यहाँ चाहिँ माथिल्लो घर त्यस्तो छ साथीहरू। साथीहरू, म चाहिँ यहाँ गाउँमा टोलमा काकाहरू काकीहरू सबैलाई भेट्दै भेट्दै म चाहिँ अहिले माथि जाँदैछु। अब यो माथि चाहिँ मेरो एउटा मिटिङ छ साथीहरू, समूहको मिटिङ। म त्यो समूहको मिटिङमा मेरो उपस्थिति जनाउँछु। त्यस पछाडि के हुन्छ अरू कुराहरू तपाईँहरूलाई देखाउँदै जानेछु। यहाँ चाहिँ एउटा सानो गोरेटो बाटो छ यहाँ, यस्तो छ। अब उता चाहिँ फेरि मेरो घर छ, यस्तो छ। अब यहाँ छिमेकी घर यता छ, अनि ठ्याक्कै हेर्दा नि यहाँ त्यस्तो छ। अनि यहाँदेखि माथि घरै घर छ, छिमेकीहरू सबै। अनि गाउँको पहाडको यस्तै हुन्छ, तपाईँहरूलाई थाहा छँदैछ। अनि यहाँदेखि पारी पल्लो टोल उता चाहिँ त्यस्तो छ साथीहरू। ढिलो भइसक्यो होला हाम्रो त्यो ठ्याक्कै एउटा निश्चित समयमा उपस्थित भएन भने चाहिँ जरिवाना तिर्नुपर्ने हुन्छ। त्यसकारण पनि म चाहिँ छिटो छिटो जान्छु, फेरि जोडिन्छु, हेर्दै गर्नु होला। साथीहरू, म चाहिँ अहिले यता आएको छु। बिहानको मिटिङ सिटिङ सकेर खानासाना खाइसक्यो। त्यस पछाडि चाहिँ म यता हाम्रो चाहिँ पञ्चमी सामुदायिक वन अन्तर्गत यहाँ सुसुवाको सुस्केरा डाँडामा आएको छु। यहाँ चाहिँ एउटा एक्लै बरको बोट छ। अनि यहाँ एउटा बस्ने ठाउँ बनाइएको छ, यो कोद्वारा निर्मित भएर थाहा छैन मलाई। म चाहिँ यहाँ आएँ विशेष यहाँबाट देखिने दृश्यहरू देखाउनको लागि पनि म यहाँ आएको हुँ साथीहरू। यो चाहिँ सुसुवा डाँडा भन्छ। सुसुवा भनेर चाहिँ लगभग लगभग लिम्बू भाषा हो। सुसुवा भन्ने चाहिँ मन्द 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 हावा आउँछ यहाँ भन्ने चाहिँ यसलाई सुसुवा भनिएको हो भन्ने भने जस्तो लाग्छ साथीहरू। यहाँदेखि चाहिँ तल बेसी यहाँ चाहिँ हाम्रो यो 1 नम्बर वडा अन्तर्गत पर्ने तल तल बेसीका फाँटहरू देखिन्छ, यहाँ तल देख्न सकिन्छ साथीहरू। यो चाहिँ साबिक गाविस 2, त्यहाँदेखि झट्टै माथि चाहिँ तल चाहिँ 4, अनि यता फेरि 2, यता चाहिँ 2 नै। अनि चाहिँ यहाँ पारी हल्का देखिँदैछ मधुरो मधुरो, त्यो चाहिँ पाखरीबास नगरपालिका वार्ड नम्बर 1 पर्छ। र त्यस पछाडि यतैपट्टि हेर्ने भने केही देखिएको छैन, त्यो चाहिँ महालक्ष्मी पर्छ। र त्यस पछाडि सिधै हेर्ने भने पर चाहिँ केही देखिएको छैन, र त्यता चाहिँ भोजपुर पर्छ साथीहरू, भोजपुर। अनि अब म चाहिँ यहाँ एकछिन बस्छु, एकछिन बस्छु साथीहरू, एकछिन, धेरै बस्दिनँ किनभने यहाँको दृश्य पारी मुनितिरको दृश्यहरू पनि त्यति राम्रो नदेखिँदो रहेछ। अलिक राम्रो देखिए त म मजाले तपाईँहरूलाई देखाउँछु भन्ने सोच गरेको थिएँ। सुसुवा डाँडा साथीहरू, यहाँ एकछिन बसेँ, त्यस पछाडि यहाँबाट चाहिँ म निस्केँ किनभने म एक्लै छु। एक्लै भएपछि त अल्छी पनि लाग्दो रहेछ कि साथीहरू। यसो एक दुईजना साथीहरू भए चाहिँ आनन्दै हुन्थ्यो, एकछिन बस्नु गफसफ गर्नु यहाँ मजा हुन्थ्यो, तर कोही छैन साथीहरू। त्यही भएर यहाँ यो चाहिँ फेरि सामुदायिक वन हो, पञ्चमी सामुदायिक वन। चाहिँ कुन चाहिँ अब आगो लगाइदिएछ क्या, पुरै आगो लागेको रहेछ, कहिले आगो लाग्यो।
त्यस्तो छ, संरक्षणको अभाव छ यो सामुदायिक वनलाई पनि। अनि चाहिँ के चाहिँ छ भन्दाखेरि चाहिँ यहाँ पुर्खाहरूको घर छ क्या, घरै घर छ यहाँ साथीहरू, त्यही देख्न सक्नुहुन्छ पुर्खाहरूको घरै घर भनेको चाहिँ समाधि स्थल पनि हो यो। यो के चाहिँ हो भन्दाखेरि हुन चाहिँ सामुदायिक वन हो, पछिबाट सामुदायिक वन बनाइदियो यसलाई। तर यो चाहिँ के हो भन्दाखेरि हाम्रो यहाँको खेवा लिम्बूहरूको जम्मा हामी यहाँ चाहिँ आफ्नो जिम्मा हुन्छ नि त, यहाँ चाहिँ 19 जिम्मा छौँ हामी। 19 जिम्माको समाधि स्थल यो वन क्षेत्र समाधि स्थल पनि हो क्या, किनभने यहाँ सबैको छ, 19वटा जिम्मा छ खेवा लिम्बूहरूमा, र 19 चाहिँ जिम्माको चाहिँ समाधि स्थल आफ्नो आफ्नो ठाउँ छ, आफ्नो आफ्नो क्षेत्र एरिया छ फेरि होइन। त्यसरी यो चाहिँ छनको लागि होइन, आफ्नो आफ्नो एरियामा मात्रै राख्नु पाइन्छ फेरि। अब यो माथिको यो जुन म यहाँ छु यो चाहिँ हाम्रो एरिया होइन, यहाँदेखि निकै तल झर्नुपर्छ, हाम्रो चाहिँ निकै पुछारमा पर्छ। यो चाहिँ अलिक माथिको माथिको मान्छेहरूको एरिया हो, माथिको मान्छेकै यहाँ तलको मान्छेले पनि यहीँ ल्याउँछ, ल्याउनु चाहिँ। अब आफ्नो आफ्नो एरियामा राख्ने भएपछि कुन जिम्माको एरिया कता हो भन्ने हुन्छ, त्यस्तो छ, त्यसरी निर्धारण गरिएको छ यहाँ। र यहाँ चाहिँ अब पहिले सडक विस्तार गर्ने क्रममा यहाँ जताततै यहाँ चाहिँ समाधि नै थिए, तर सब समाधि खनेर होइन, सबै त्यो खनेको हड्डीहरू, नलीहाड सबै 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 यो खप्परहरू के यो सब यो बाटोभरि थियो। यहाँ एउटा यो जुन यहाँ देख्दै हुनुहुन्छ तपाईँहरू, यो पनि समाधि नै थियो यहाँ। यहाँ यो चाहिँ अब त्यो के भन्छ सबलाई चाहिँ यहाँ राखेको हुन्छ, यो त्यत्तिकै रहेछ अहिलेसम्म पनि। अब यो चाहिँ छेउमा आइसकेको छ, अर्को एउटा समाधि छ, यो चाहिँ छेउमा आइसकेको छ। यो पनि केही गरेर चाहिँ बर्खामा चाहिँ झऱ्यो भने चाहिँ त्यहाँ पनि त्यस्तै अब त्यो निस्किन्छ कि मान्छेको हाडहरू, त्यस्तोहरू छ। कति चाहिँ यो सिमेन्टेड गरेर बनाएको छ भने कति चाहिँ त्यत्तिकै राखेर चाहिँ अन्त्येष्टि गरेपछि फेरि केही नगरेको पनि छ, त्यस्तो पनि छ। यो यता तलको पनि हो, यहाँ तलतिरको पनि देख्न सक्नुहुन्छ, तल तलतिरको। ए आगो लागेर तर सबै खरानी नै खरानी बनाएको छ। कुन चाहिँले यस्तो कुकर्म गरौँ, अब के गर्नु, बदमासहरूसँग बेसरमीहरूसँग चाहिँ के गर्न सकिन्छ र। म चाहिँ यहाँ हुँदै फेरि पञ्चमीतिर पुग्छु यहाँबाट साथीहरू। भनेको चाहिँ हाम्रो वडा कार्यालय, विद्यालय, स्वास्थ्य चौकी अवस्थित छ यहाँ। तपाईँहरूलाई थाहा छँदैछ, मैले अघिल्लो थुप्रै भिडियोहरूमा भनिसकेको छु तपाईँहरूलाई। सम्भवतः त्यतैतिर गएर फेरि भेट्नेछौँ हामी साथीहरू। म चाहिँ यतिखेर पञ्चमी आइपुगेको छु। पञ्चमीको म चाहिँ वडा कार्यालय भवनको टपमा आएर भिडियो बनाउँदैछु साथीहरू। यहाँबाट चाहिँ पञ्चमी वरिपरि एकचोटि म तपाईँहरूलाई देखाउँछु साथीहरू। यो चाहिँ यहाँ तल चाहिँ बरभन्ज्याङ तल छ र यता चाहिँ पुरानो पञ्चमी, जुन पञ्चमी बजार चाहिँ पुरानो, एकदम पुरानो, हामीलाई थाहा हुनुभन्दा अगाडिदेखिको यो तलको बजार चाहिँ थियो भने पछिबाट चाहिँ यो यता अब के भन्छ सडक विस्तारसँगै यो चाहिँ अलिक तल चाहिँ ओझेल, त्यति ओझेल ओझेल परेको जस्तो हो। यहाँदेखि यस्तो हेर्ने हो भने यता बस्तीहरू छ। अनि यताको चाहिँ स्वास्थ्य चौकी भवन, हात्तीखरको स्वास्थ्य चौकी यहाँ त्यस्तो छ साथीहरू। र यो माथि चाहिँ विद्यालय, श्री भारती माध्यमिक विद्यालय हो साथीहरू। र चाहिँ यता चाहिँ बस्तीहरू छन्। यता चाहिँ हाम्रो वडा कार्यालय आसपासको बस्तीहरू छन् साथीहरू। यता देख्न सक्नुहुन्छ यस्तो छ। यस्तो हेर्ने हो भने अब यो पारी हल्का देखिन्छ, यो चाहिँ महालक्ष्मी नगरपालिका हो भने यता चाहिँ सथर जोरपाटीकै 2 6 त्यता त्यता पर्न जान्छ साथीहरू। यस्तो छ, यो यति माथि चढ्नु हुन्थ्यो कि हुँदैन थियो, म चाहिँ आइहालेँ, चढिहालेँ, केही हुँदैन भन्ने हिसाब किताबले साथीहरू। मैले तपाईँहरूलाई यहाँ वरिपरि देखाइहालेँ। अब यो सँगै आजको यो मेरो भ्लग चाहिँ अन्त्य गर्न चाहन्छु साथीहरू। हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद तपाईँहरू सम्पूर्णलाई। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला कृपया, र भिडियोलाई अन्तिमसम्म हेरिसकेपछि लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गरेर सम्पूर्ण साथीभाइमा पनि पुऱ्याउनु होला भन्दै अर्को भ्लगमा पुनः भेट्ने बाचासहित बिदा चाहन्छु। सेवारो।